नेपाल सरकारका माननीय युवा तथा खेलकुद मन्त्री आदरणीय डिकबहादुर लिम्बूज्यू, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीज्यू, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका सचिव ज्यू, मञ्चासीन युरोपियन युनियनको राजदूत नोना डिप्रेज्यू, संयुक्त राष्ट्र सङ्घको प्रतिनिधिज्यू, विभिन्न हैसियतका साथ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका विशिष्ट महानुभावहरू, विभिन्न युएन सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विकास साझेदार सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, गैर सरकारी युवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई देश दुनियाँमा पुर्याउनका निमित्त कार्यक्रम अवधिभर बस्नुभएका सञ्चार क्षेत्रमा क्रियाशील पत्रकार महानुभावहरू र जोस जागरले भरिएका सबै सबै नौजवान युवा साथीहरूमा म नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। Green skills for youth towards a sustainable world भन्ने संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय नारा र दिगो विकास लक्ष्य प्राप्तिमा युवाको साथ, नवप्रवर्धन र उद्यमशीलतामा हरित सिप विकास भन्ने नेपाली नारासहित सप्ताहव्यापी कार्यक्रमका साथ देशव्यापी रूपमा सङ्घीय सरकार, सङ्घीय संरचना, प्रदेश सरकार, प्रदेशका विभिन्न सङ्घ संस्थाहरू र त्यति मात्र नभएर 753वटै पालिकामा आज अभूतपूर्व रूपमा उत्सवमय रूपमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइराखिएको छ। म यस अवसरमा युवाको क्षेत्रमा काम गर्ने सरकारी संस्थाको एउटा उपाध्यक्षको हैसियतले देशभित्र र बाहिर छरिएर रहनुभएका सबै सबै नेपाली युवाहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2078 सालको जनगणना अनुसार 16देखि 40 वर्षका युवालाई युवा मान्ने परिभाषा अन्तर्गत 42.56 अर्थात् 1 करोड 24 लाख युवाहरू यति बेला हुनुहुन्छ। हामी यति बेला जनसाङ्ख्यिक लाभांशमा छौँ। यो लाभांश अब 2 दशकभन्दा बढी रहनेवाला छैन। त्यसपछि नेपाल क्रमशः आश्रितहरूको देश बन्नेछ, वृद्धहरूको देश बन्नेछ। त्यसपछि विकासका निम्ति हाम्रा सामु कयौँ चुनौतीहरू थपिनेछन्। त्यसैले यही अवधि हो मुलुकलाई जुरुक्क उठाउने, यही अवधि हो विकास र समृद्धिमा फड्को हान्ने। त्यसका निमित्त सरकारले यही 2-2.5 दशकभित्रमा नै यो असाधारण र भीमकाय युवा शक्तिलाई सदुपयोग गरेर राष्ट्र निर्माणको क्षेत्रमा परिचालित गर्नुपर्दछ। यति बेला हामी राष्ट्रिय युवा नीति 2072 परिमार्जन गर्ने दरमियानमा छौँ। जलवायु परिवर्तनले सिर्जना गरेका चुनौतीहरूसँग जुझ्दै यो पृथ्वीलाई जस्ताको तस्तै भावी पुस्तालाई हस्तान्तरण गर्ने अभिभार हाम्रो सामु छ। किनकि हाम्रा सन्तान दर सन्तानहरूलाई सुरक्षित पृथ्वी हासिल गर्ने उहाँहरूको अधिकार हो। त्यो अधिकार हामीले कुण्ठित गर्नु हुँदैन। त्यस अर्थमा जलवायु परिवर्तनको मुद्दालाई अबको प्रमुख मुद्दाको रूपमा अगाडि लिएर जानुपर्दछ र त्यसका निम्ति पनि म सम्पूर्ण युवाहरूलाई हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। यो सँगसँगै नेपाल सरकारले यो आर्थिक वर्षलाई युवा उद्यमशीलता वर्षको रूपमा घोषणा गरेको छ। यो युवा उद्यमशीलता वर्षको कार्यक्रम मार्फत नेपाली युवाहरूलाई स्वदेशभित्रै भरोसा जगाउने, स्वदेशभित्रै आशा जगाउने, स्वदेशभित्रै सपना देखाउने अभियानमा युवा तथा खेलकुद मन्त्रालय निरन्तर लागि पर्नेछ। सिङ्गो नेपाल सरकार त्यसमा लागि पर्नेछ। राष्ट्रिय युवा परिषद युवाहरूसँग सँगसँगै हातेमालो गरेर अगाडि बढ्नेछ। 2072 सालमा स्थापना भएको राष्ट्रिय युवा परिषद स्थापनाको यो शैशव कालमा नै सीमित स्रोत र साधनका बावजुद युवाहरूको जागरणको निमित्त, सशक्तिकरणको निमित्त, युवाहरूलाई नेतृत्व विकास गर्नका निमित्त कृत सङ्कल्पित छ। तपाईँ सबै सबै युवा साथीहरूको हातमा हात मिलाएर, साथमा साथ मिलाएर गैर सरकारी संस्थाहरूदेखि लिएर सबै सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै हामी युवाहरूको सशक्तिकरणको निमित्त काम गर्न निरन्तर हामी समर्पित भएर लाग्नेछौँ। अबका हाम्रा उद्यमशीलताका क्षेत्रहरू, अबका हाम्रा इनोभेसनका नवप्रवर्तनका क्षेत्रहरू हरित सिपमा आधारित हुनुपर्दछ, जलवायु मैत्री हुनुपर्दछ, सुरक्षित पृथ्वी जोगाउने हाम्रो अभिभारा छ। यस कार्यमा विश्वव्यापी रूपमा हामी एकाकार हुँदै जानुपर्ने आवश्यकता रहेको छ। यस कुराको समेत जानकारी यहाँहरूलाई गराउँदै राष्ट्रिय युवा परिषद आफ्ना सामर्थ्यहरू बढाएर, स्रोतहरू बढाएर, साधनहरू बढाएर, सहकारीहरू बढाएर युवाका पक्षमा नतिजा निकाल्नका निमित्त अझ बढी मेहनतपूर्वक लाग्नेछ। यसका निम्ति समेत पनि म यहाँहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै आफ्नो व्यस्त समयका बावजुद शनिबारको बिदाको दिन पनि सिमसिम पानी परिरहेको बेला युवाहरूको भाग्य र भविष्य चम्काउनका निमित्त जो बिहानै प्रभात फेरी कार्यक्रममा आउनुभएको छ, म यहाँहरूलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका तीनवटा टुकडीहरूले ब्यान्ड बाजासहित उत्सवमय ढङ्गले यो दिवस मनाउनका निमित्त जुन सहयोग गर्नुभएको छ, म तिनटै निकायलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र हामीलाई अरू यहाँ सहयोग गर्ने सबै सबै संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको दिनमा यो युवा दिवस मनाउनका निमित्त उपस्थित रहनुभएका विभिन्न क्षेत्रका सबै सबै युवाहरूलाई पनि म हार्दिकतापूर्वक धन्यवाद दिँदै यो औपचारिक समारोह यही विसर्जन भएको जानकारी माननीय मन्त्रीज्यू लगायत सबै अतिथिज्यूहरूलाई विशेष आभार र कृतज्ञता प्रकट गर्दै जानकारी गराउन चाहन्छु। त्यस पछाडि हामीले छोटो छोटो केही संस्थाहरूलाई, सङ्घ संस्थाहरूलाई हामीले एउटा कदर पत्र दिने संक्षिप्त कार्यक्रम रहेको छ र संस्थाका प्रतिनिधिज्यूहरू रहनुहुनेछ र हामी एउटा सानो खाजा खाएर मात्र यहाँबाट बिदा हुनेछौँ र यो युवा दिवसलाई उत्सवमय ढङ्गले मनाउनका निम्ति अनुरोध गर्दै म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय युवा!